वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध अदालतको अवहेलना मुद्दा दायर। रविको मुद्दामा रूपन्देही अदालतमा जायरवालाको बहस। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ, राजधानी बाहिरका सबै कार्यक्रम भर्चुअलबाटै। प्रधानमन्त्री ओलीको पाल्पा र बुटोलको कार्यक्रम स्थगित। एमालेको अधुरो निर्णयले वामदेव बिलखबन्दमा जुरेन पार्टी प्रवेशको साइत। वामदेवसँग एकताको कुनै अर्थ नरहेको नेकपा एमालेका उपमहासचिव तथा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। वामदेव भन्छन्, एमाले मलाई गम्भीर रूपमा लिएन, यता न उताको भए। जनयुद्धमा उठाएका मुद्दा छोड्दा माओवादी कमजोर भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय सभामा 2/3 सुनिश्चित भएपछि मात्र संविधान संशोधन हुने एमाले नेता राजेन्द्र गौतमको भनाई। प्रधानमन्त्री ओलीको भ्रमणले नेपाल चीन बीचको सम्बन्धलाई मजबुत बनाएको सभामुख देवराज घिमिरेको जिकिर। कांग्रेस सांसद गुरुङको निलम्बन फुकुवा गर्ने निर्णय सर्वोच्च अदालतले पुनरावलोकन गर्ने। नेकपा बहुमतको महासचिवमा धर्मेन्द्र बास्तोला चयन, 79 सदस्यीय केन्द्रीय समिति। महाधिवेशनको मिति नतोकिँदै कांग्रेस महामन्त्रीमा नयन सिंह महरको उम्मेदवारी घोषणा। अखिल क्रान्तिकारीमा विवाद, उम्मेदवारी दर्ता एउटामा, नामावली प्रकाशन हुँदा अर्कैमा। किसान महासंघले तोक्यो ओडादेखि जिल्ला तहसम्म अधिवेशनको मिति। सामाजिक सञ्जाल नियमनको कानून अहिलेकै सदनबाट पास हुने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। अब असारमा पनि मेलम्चीको पानी बन्द नहुने खानेपानी मन्त्री प्रदीप यादवको दावी। भरतपुरमा भूमिगत विद्युतीकरणको परीक्षण सुरु। बुटवलको बधशाला चलाउन मासु व्यवसायीसँग 25 बुँदे सहमति। उत्तरी गोर्खामा आगलागी, 3 घर जले। लाजिमपाटमा व्यवसायीमाथि रड आक्रमण, भारतबाट पक्राउ परे 2 आरोपी। बालिका बलात्कार आरोपमा एकजना पक्राउ। मोटरसाइकलको ठक्करबाट भौतिक पूर्वाधार मन्त्रालयका चालकको मृत्यु। लाहानमा मेयर विरुद्ध किसानहरू आन्दोलित, पुतला दहनदेखि चक्काजामसम्मका कार्यक्रम सार्वजनिक। टानमा सदस्य मनोनयन प्रक्रियामा विवाद। शुक्रबार तोलामा 1000 बढ्यो सुनको भाउ। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पले फेरि भने क्यानाडा अमेरिकाको 51औं राज्य बन्न सक्छ। अमेरिकालाई भारतको जवाफ, गैर कानुनी रूपमा बस्दै आएका आफ्ना नागरिक फिर्ता बोलाउँछौं। र खेलखबरमा चर्च बोइजलाई हराउँदै संकटा सभापति कप फुटबलको फाइनलमा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध अदालतको अवहेलनामा मुद्दा दायर सम्बन्धी प्रसङ्गबाट। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध सर्वोच्च अदालतको अवहेलना गरेको आरोपमा निवेदन दर्ता भएको छ। टेलिभिजन अन्तर्वार्तामा त्रिपाठीले अदालत र न्यायाधीशको अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै कारबाहीको मागसहित निवेदन परेको थियो। निवेदक दिलबहादुर राईले त्रिपाठीलाई अवहेलनामा हदैसम्म कारबाहीको माग गरेका छन्। निवेदनमाथि आइतबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुने भन्दै तारिक तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको थुन्सेक बहस जारी छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणको बयानका लागि लामिछाने गत बुधबार रूपन्देही जिल्ला अदालतमा उपस्थित भएका थिए। सोही दिन उनको बयान सकिएको थियो। बिहिबारबाट थुन्सेक बहस भइरहेको छ। बिहिबार सरकारी वकिलहरूले बहस गरेका थिए। शुक्रबार यो समाचार तयार गर्दासम्म जाहेरवालाका तर्फबाट वकिलहरूले बहस गरिरहेका छन्। त्यसपछि प्रतिवादीका तर्फबाट रविका वकिलहरूले बहस गर्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबारका लागि तय भएका राजधानी बाहिरका सबै कार्यक्रम भर्चुअल माध्यमबाट सम्बोधन गर्ने भएका छन्। दुई दिनदेखि स्वास्थ्यमा समस्या आएर आराम गरिरहेका प्रधानमन्त्री ओली चिकित्सकको सल्लाह बमोजिम उपत्यका बाहिरको यात्रा नगरी भर्चुअल कार्यक्रममा जुटेका हुन्। शुक्रबार प्रधानमन्त्री ओलीका चारवटा कार्यक्रम तय भएका छन्। बिहान सभा 11 बजे पाल्पाको बगनासकाली गाउँपालिका भवन र तिनाउ गाउँपालिकाको दोभानमा नवनिर्मित प्रशासकीय भवन उद्घाटन कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा प्रधानमन्त्री ओली भर्चुअल माध्यमबाट आफ्नो उपस्थिति जनाइसकेका छन्।
त्यस्तै राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु कार्यक्रम पनि प्रधानमन्त्रीले भर्चुअल माध्यमबाट गर्ने भएका छन्। भर्चुअल उद्घाटनका लागि सबै तयारी पूरा भइसकेको प्रधानमन्त्रीको सचिवालय स्रोतले जानकारी दिएको छ। कुल 1126 मिटर लामो सुरुङमा मुख्य सुरुङको खन्न बाँकी रहेको 1.5 मिटर भाग शुक्रबार छिचोलिने आयोजनाका प्रमुख कृष्णराज अधिकारीले जानकारी दिए। सुरुङ छिचोलिएपछि अन्य कामलाई तीव्रता दिइने उनले बताए। सुरुङ मार्गको 3वटा सहायक सुरुङ यसअघि नै छिचोल्ने काम सकिएको छ, जसमा बाइपास सुरुङको गत भदौ 26मा, बाइपास सुरुङ 1 को असोज 4मा र बाइपास सुरुङ 2 को पुस 7मा ब्रेक थ्रु भएको थियो। बाइपास सुरुङहरू क्रमशः 151, 261 र 330 मिटर लामा छन्। त्यस्तै दिउँसो 1:15 बजे बुटवल गोरुसिंगे सडक स्तरोन्नतिको शिलान्यास गर्ने कार्यक्रम तय भएको थियो। सो शिलान्यास कार्यक्रम पनि उनले भर्चुअल माध्यमबाटै शिलान्यास गरेका छन्। राष्ट्रिय एकता अभियानका संयोजक तथा पूर्व उपाध्यक्ष वामदेव गौतम एमाले फिर्तीमा ढिलाइ हुने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको संवादपछि हौसिएका वामदेवको इन्ट्रीमा विलम्ब भएको हो। ओलीसँगको सहमतिपछि सोमबार बसेको सचिवालय बैठक लगत्तै गौतम एमाले फर्कन चाहन्थे। ओलीसँग संवाद भएपछि माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँगको वार्ता पन्छाएर एमाले फर्कने निर्णयमा पुगेका थिए। तर गौतमलाई दिने पदको विषयमा एमाले निर्क्यौल नगर्दा गौतमको फिर्ती ढिलाइ हुने देखिएको हो। वामदेवलाई फर्काउने एमालेको आन्तरिक तयारी के हुँदैछ भन्ने प्रश्नमा प्रसार विभाग प्रमुख राजेन्द्र गौतम भन्छन्, उनले अहिले सहकार्य गर्दै जाने मात्रै निर्णय भएको बताए। सचिवालयको निर्णय प्रस्ट्याउँदै गौतमले भने, हामीले सहकार्य गर्ने निर्णय गरेका छौँ, भोलि नै भित्र्याउने भन्ने निर्णय गरेका छैनौँ। सहकार्य भनेको उहाँको संगठन कत्रो बनाउनु भएको छ, कति मान्छे छन्, त्यसको प्रभाव के छ, त्यसको आधारमा एकता हुन्छ। भनेपछि यो प्रक्रिया कहिलेसम्म टुङ्गिन्छ भन्ने जिज्ञासामा उनले थपे, त्यो उहाँकै हातमा छ, कहिलेसम्म उहाँले आफ्नो डाटाहरू प्रस्तुत गर्नुहुन्छ, त्यसपछि उहाँको माग र हाम्रो शर्तको मिलन हुनु पर्यो, त्यो बाँकी नै छ। उनले वामदेवलाई दिने जिम्मेवारीको विषयमा अहिले नै टुङ्गिने अवस्था नरहेको बताए। उनले थपे, अब विधान बदल्न मिल्दैन, विधान महाधिवेशन भदौमा गर्ने निर्णय भइसकेको छ। उता महाधिवेशन घोषणा गर्ने, यता बदलेर पद सिर्जना गर्न मिल्दैन। उहाँलाई कहाँ राखेर काम गराउने भन्ने कुरा पनि हुन्छ। उनले निशर्त एमालेमा फर्किन तयार भनेर बाहिर भने पनि अध्यक्षसँग केही पद मागेकै हुन सक्ने आशंका व्यक्त गरे। गौतमले भने, त्यसैले विधानलाई च्यालेन्ज गरेर पद सिर्जना हुँदैन, अहिले विधानको व्यवस्थालाई बदलेर नयाँ पद सिर्जना गरेर प्रक्रिया अगाडि बढ्दैन, भएको ठाउँबाट समाधान गरेर जान्छ। नेकपा एमालेका उपमहासचिव तथा सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले वामदेव गौतमसँग पार्टी एकता गर्नुपर्ने कुनै जरुरत नभएको जनाएका छन्। बिहिबार बुटवलमा प्रेस चौतारी रूपन्देहीले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले वामदेव गौतमसँग कुनै समूह नभएकाले एकताको कुनै आवश्यकता नभएको बताएका हुन्। वामदेव गौतमले जसरी पनि एमालेमा समाहित हुने चाहना व्यक्त गरेकाले पार्टी अध्यक्ष केपी शर्मा ओली आफैले कुरा गर्नुभएको हो। त्यो विषय पार्टी पदाधिकारीमा पनि छलफल भयो। हामीले एकताको कुनै जरुरी छैन भनेका हौँ। उनले भने, उहाँसँग साथको को छ र एकताका लागि एकताको त केही अर्थ हुन्छ होला नि। एमालेमा समाहित हुने भए हामी खुल्ला छौँ भनेका हौँ। अध्यक्षले पनि त्यही कुरा गर्नुभएको छ। नेता गुरुङले वामदेवलाई खरायो र एमालेलाई हात्तीको तुलना गर्दै त्यसमा एकता भन्ने कुरै नहुने प्रश्न भएको बताए। उनले पार्टी अध्यक्ष र पदाधिकारी कसैले पनि वामदेवलाई कुनै पद दिने वा अरू कुनै शर्तमा ल्याउने कुरा नभएको र एमालेबाट त्यो सम्भावना पनि नभएको बताएका छन्। नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले आफूलाई नेकपा एमाले गम्भीर रूपमा नलिएको दुखेसो पोखेका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै शुक्रबार उनले भने, एमाले सहकार्य र एकता गर्ने भन्यो, तर अहिले केही छैन। एमाले मलाई गम्भीर रूपमा लिएन। उनले आफू यता न उताको भएको पनि बताए। अहिले आएर यता न उता भइयो, सहकार्य र एकता हुने कुरामा एमाले गम्भीर देखिएन। अब के गर्ने भन्ने बारे सोच्दैछु, छलफल गर्दैछु, उनले भने। यसअघि नेकपा एकीकृत समाजवादीसँग एकता गर्नका लागि तमतयार रहेका गौतम एमाले ग्रीन सिग्नल दिएपछि रोकिएर उसैसँग संवाद थालेका थिए। त्यही अन्तर्गत गत माघ 5 गते उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका थिए। यसपछि गौतमकै आग्रह अनुसार माघ 8 गते पार्टीको सचिवालय बैठक आह्वान गरेका ओलीले पार्टीमा गौतम पुनः समाहित हुने बारे प्रस्ताव राखे। त्यस सम्बन्धमा नेताहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त भयो, तर बहुमत नेताहरूले गौतमलाई पार्टीमा ल्याउन नहुने धारणा राखेका थिए। यसपछि यो विषय यत्तिकै फासफुस भयो। यसले गौतमलाई भने झड्का दियो। एकीकृत समाजवादीसँग ठिकठाकसँग एकता प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा उनले एमाले अल्मल्याए मात्रै, अहिले आएर उनी पेन्डुलम बने। यो कुरा उनी स्वयं स्वीकार्छन्। उनले भनेका छन्, यता न उताको भइयो, एमाले अल्मल्याए। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादीको सम्बन्ध कमजोर भएको स्वीकारेका छन्। शुक्रबार दाङको तुलसीपुर 8 बटोलपुर स्थित भगवती चौधरीको घरमा आयोजित कार्यक्रममा उनले जुन वर्ग र समुदायको मुद्दा लिएर जनयुद्ध गरेको त्यही वर्गको मुद्दा छाड्दा पार्टी कमजोर भएको स्वीकारेका हुन्। जनयुद्धमा जसको मुद्दा लिएर अगाडि बढेका थियौं त्यही वर्ग र समुदायको अगाडि बढाउने संकल्प गरेको उनले बताए। जनतासँग हाम्रो सम्बन्ध अलि कमजोर हुन पुग्यो। हामीले जुन वर्ग समुदायका निम्ति क्रान्ति गर्यौं ती वर्ग समुदायका माग र मुद्दा कमजोर जस्ता भएका छन्। अब त्यसलाई सच्याउनुपर्छ। शहीद तथा बेपत्ता र घाइते योद्धाका परिवारसँग पनि भेटघाट र सम्बन्ध बढाउनुपर्छ। उनले भने, हिजो जनयुद्धमा जुन वर्गका समुदायका माग र मुद्दा लिएर अगाडि बढेका थियौँ, अब त्यही समुदायतिर नै फर्किनुपर्छ। सबै वर्ग समुदायतिर फर्किने अभियान चलाउँदैछौँ। जनयुद्ध र आन्दोलनका शहीदलाई यो पटक राष्ट्रिय शहीद घोषणा गरी राजपत्रमा प्रकाशित गरे, यसमा म सन्तुष्ट छु। सोही क्रममा अध्यक्ष प्रचण्डसहित नेताहरूले शहीद परिवारले तयार गरेको थारू समुदायको परिकारसहित खाना खाएका थिए। जनयुद्धकालमा चौधरीको परिवारले 6 जना सदस्य गुमाएका थिए। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले राष्ट्रिय सभामा 2/3 सुनिश्चित भएपछि मात्र संविधान संशोधनको प्रक्रिया अगाडि बढाइने बताएका छन्। प्रेस चौतारी कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रतिनिधि सभामा मात्रै 2/3 भएर संविधान संशोधनको विषय अगाडि बढाउन नसकिने गौतमले जिकिर गरेका हुन्। राष्ट्रिय सभामा अहिले सामान्य बहुमत समेत पुग्दैन। उनले भने, बहुमतको जग नै नभएपछि संविधान संशोधनको कुरा मात्रै गरेर त भएन नि। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 र 2/3 मतका लागि 40 सांसद चाहिन्छ। कांग्रेस र एमाले दुवै दलको सांसद संख्या 26 मात्रै छ। संविधान 10 वर्षमा पुनर्विचार गर्ने व्यवस्था रहेको भन्दै उनले सोही अनुसार संशोधनको तयारी भइरहेको उनले बताए। उनले माओवादी केन्द्र पनि संशोधनको विषयमा सहमत भए चाँडै हुने, नभए राष्ट्रिय सभामा 2/3 बहुमत आवश्यक रहेको टिप्पणी गरेका थिए। उनले वर्तमान गठबन्धन आगामी निर्वाचनसम्म जाने समेत दावी गरेका थिए। वर्तमान सरकारले 6 महिनाको कार्यकाल पूरा गरेको भन्दै संविधान संशोधन गर्ने र अर्थतन्त्र उकास्ने गरी अगाडि बढिरहेको समेत उनले बताए। अर्थतन्त्रमा सुधार हुँदै गएको भन्दै उनले कांग्रेस र एमालेको सरकारले राजनीतिक अस्थिरतालाई ठेगान लगाएको टिप्पणी गरेका थिए। वामदेव गौतमको एकता अभियानसँग सहकार्य गर्ने पार्टीको नीति रहेको समेत उनले बताए। भीम रावलको प्रसंगमा नेता गौतमले पार्टी सदस्यता नवीकरण नगर्ने, स्पष्टीकरणको समेत जवाफ नदिने काम भएपछि कारबाही गरिएको प्रश्न पारेका थिए। रावल अध्यक्षमा पराजित भए पनि पार्टीले दिएको जिम्मेवारी समेत स्वीकार नगरेको गौतमले बताए। भीम बहादुर रावल एमालेको क्रियाशील नेता हो। अध्यक्षमा पराजित भएपछि 5 वर्ष कुरेर बस्नुपर्ने थियो। उपाध्यक्षमा बस्नुहोस् भन्दा मान्नु भएन, परिणाम आफ्नो पक्षमा नआउँदा पर्खिनु पर्ने थियो। फेरि पार्टी सदस्यता नवीकरण गर्नु भएन। उनले भने, स्पष्टीकरण दिनुपर्ने दिनु भएन, त्यसपछि कारबाही गरिएको हो। एमालेलाई आगामी निर्वाचनमा बलियो राष्ट्रिय शक्ति बनाउने गरी अघि बढेको उनले बताए। विधान महाधिवेशनपछि लगत्तै 11औं महाधिवेशनको तयारी गरिएको गौतमले स्पष्ट पारेका थिए। सभामुख देवराज घिमिरेले 7 दशकअघि सन् 1955मा कूटनीतिक सम्बन्ध स्थापना भएता नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध निरन्तर विकसित र सुदृढ हुँदै आएको बताएका छन्। नेपाल र जनवादी गणतन्त्र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सवको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै चीनसँगको सम्बन्ध शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तहरू अर्थात् पञ्चशीलद्वारा निर्देशित हाम्रो द्विपक्षीय सम्बन्ध असल छिमेकपन, आपसी समझदारी र सम्मानका साथै अन्तर्राष्ट्रिय मूल्य र मान्यतामा आधारित रहेको बताए। उनले भने, हामी बीचको यस्तो सुमधुर सम्बन्धलाई थप सुदृढ र घनीभूत तुल्याउँदै लैजान हामी सदा तत्पर रहँदै आएका छौँ। एक चीन सिद्धान्तलाई दृढतापूर्वक पालना गर्नुका साथै यसप्रतिको नेपालको प्रतिबद्धता बलियो रहिआएको छ। चीन विगत लामो समयदेखि नेपालको एक भरपर्दो र महत्त्वपूर्ण विकास साझेदार मुलुकको रूपमा रहिआएको छ। नेपालले चीनसँगको सम्बन्धलाई उच्च महत्त्व दिँदै आएको उल्लेख गर्दै एक आपसमा उच्चस्तरीय भ्रमण एवं कार्यक्रमहरूको नियमित आदान प्रदान मार्फत द्विपक्षीय सम्बन्धमा उल्लेख्य प्रगति र गतिशीलता हासिल गरेको बताए। उनले सन् 2019मा नेपालका तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको चीनको राजकीय भ्रमण र सोही वर्ष चिनिया राष्ट्रपति सी जिनपिङबाट भएको नेपालको राजकीय भ्रमणले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन महत्त्वपूर्ण योगदान गरेको बताए। हालै भएको प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणले नेपाल चीनबीचको मित्रवत सम्बन्धलाई थप प्रगाढ र मजबुत बनाउन मद्दत पुगेको बताए। उनले भने, उक्त औपचारिक भ्रमणका क्रममा भएका महत्त्वपूर्ण निर्णयहरू र सम्झौताहरूले हाम्रो द्विपक्षीय सम्बन्ध र सहकार्यलाई नयाँ गति प्रदान गर्न मार्ग प्रशस्त गरेका छन्। यसबाट नेपालको आर्थिक रूपान्तरण र विकासका प्राथमिकताका क्षेत्रहरूमा सहयोग तथा सहकारी अभिवृद्धि हुँदै राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिमा मद्दत मिल्ने कुरामा म विश्वस्त छु। विशेष अदालतबाट भ्रष्टाचारको मुद्दामा मतियार दोषी ठहर भएका नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने निर्णय सर्वोच्च अदालतले पुनरावलोकन गर्ने भएको छ। सर्वोच्च अदालतको पूर्ण इजलासले भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका कांग्रेस सांसद गुरुङको निलम्बन फुकुवा गर्ने फैसलालाई पुनरावलोकन गर्ने आदेश गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लेखेको पत्रका आधारमा संसद सचिवालयले मनाङबाट निर्वाचित सांसद गुरुङलाई एक वर्ष अघि 2079 पुस 12मा निलम्बन गरेको थियो। त्यस विरुद्ध सांसद गुरुङ सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतको संयुक्त इजलासले निलम्बनमा राख्ने निर्णय कानूनसम्मत नभएको फैसला सुनाएपछि उनी विशेष अदालतबाट मतियार ठहर भएका थिए।
नेकपा बहुमतको महासचिवमा धर्मेन्द्र बास्तोला चयन भएका छन्। बिहिबार सम्पन्न महाधिवेशनले उनलाई महासचिवमा सर्वसम्मत चयन गरेको हो। महाधिवेशनको बन्द सत्रले 99 सदस्यीय केन्द्रीय समिति चयन गरेको नवनिर्वाचित केन्द्रीय सदस्य गुणराज लोहनीले जानकारी दिए। उनका अनुसार केन्द्रीय सदस्यमा उदयबहादुर चलाउने, गुणराज लोहनी, शरद रसाइली, दिपेन्द्र चलाउने, तपेन्द्र तिमिल्सिना, गणेश रैकाल, प्रकाश धमला गम्भीर, अनन्त केसी, तिलक पुन, सागर लिम्बू, नरेन्द्र विश्वकर्मा, गोकुल पराजुली, लोकेन्द्र विश्वकर्मा, सुजन आयाम, मिलन राई, वीरेन्द्र शाह, झलक विश्वकर्मा, हरिश भट्ट, रूपा बुढामगर, संगम आरसे, डीडी पाण्डे, कुमाल सिलवाल दिल, अमृत केसी, गौरी मण्डल, हरिचन्द, रेखा खनाल, अञ्जना तामाङ, रोजन रखाल, प्रेमबहादुर चलाउने अनन्त, कृष्ण शाह परिवर्तन शक्ति परियार रहेका छन्। त्यस्तै निर्मल राई, बाबुराम गजमेर आजाद, उषा किरण आजाद, रामबहादुर तिरुवा, कमल बुढा, डिबी बुढाथोकी, अर्जुन दयाल, प्रेम प्रकाश ओली, धमिल, यमराज खड्का, दर्शन नेपाली, विक्रम पौडेल, अमर खड्का, कुमार राई सहित 79 जना केन्द्रीय सदस्य चयन भएका छन्। माघ 5 देखि त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा सञ्चालन भएको महाधिवेशनमा 850 प्रतिनिधि सहभागी थिए। महासचिव बास्तोलाले पेश गरेको राजनीतिक दस्तावेज र संगठनात्मक प्रतिवेदन महाधिवेशनले सर्वसम्मत पारित समेत गरेको छ। साउन 1 मा क्रान्तिकारी कम्युनिस्ट पार्टीबाट अलग भएपछि नेकपा बहुमतले नवौं महाधिवेशन गरेको हो। त्यसभन्दा अघि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाबाट बहुमत शक्ति टुक्रिएर नेकपा बहुमत गठन भएको थियो। नेपाली कांग्रेसको 15औं महाधिवेशनको मिति निश्चित नहुँदै केन्द्रीय सदस्य नयनसिंह महरले महामन्त्री पदमा उम्मेदवारी घोषणा गरेका छन्। नेपाल विद्यार्थी संघको पूर्व अध्यक्ष महर गत महाधिवेशनमा निर्वाचित केन्द्रीय सदस्य हुन्। महर कांग्रेसको केन्द्रीय शिक्षा विभागका प्रमुख समेत हुन्। महरले मिसन महामन्त्री बनाई प्रचार सुरु गरिसकेका छन्। पार्टीको महाधिवेशनको समय सार्ने मनोवृत्ति अन्त्य हुनुपर्ने मागसहित महरले उम्मेदवारी घोषणा गरेका छन्। राजनीति गर्नेले माथिल्लो पदमा पुग्नका लागि क्रियाकलाप गर्नु स्वाभाविक हुने भएकाले आफूले महामन्त्री पदमा दावी गरेको उनले बताए। 4 वर्षभित्र महाधिवेशन हुँदा आउने मंगिरबाट निर्वाचित कार्यसमिति आउनुपर्ने हुन्छ। विधानले 1 वर्ष अवधि थप्न सकिने व्यवस्था गरेको छ। पार्टीभित्र नियमित समयमै महाधिवेशन हुनुपर्ने र मंगिरभित्र 15औं महाधिवेशन हुने सम्भावना नरहेको दुई थरी मत छन्। नियमित समयमा महाधिवेशन गर्न अहिलेभन्दा 10 गुणा बढी काम गर्नुपर्दछ। अहिले दबाव सिर्जना गर्न सकिएन भने महाधिवेशन समयमा हुन सक्दैन, महरले भने। महरले 165 निर्वाचन क्षेत्रमै पुगेर पार्टीका काम र प्रसारमा लाग्ने बताए। महामन्त्री पदका लागि आकांक्षा राख्ने नेताहरू धेरै भए पनि सार्वजनिक रूपमा बोल्ने महर पहिलो व्यक्ति हुन्। कांग्रेसको विधान अनुसार निर्वाचित 2 महामन्त्री हुने व्यवस्था रहेको छ। एउटा पदमा उम्मेदवारी दिएका व्यक्तिको नाम अर्कै पदमा राखेर नामावली सार्वजनिक भएपछि अखिल क्रान्तिकारीको नयाँ कार्यसमिति चयन प्रक्रिया विवादित भएको छ। अखिल क्रान्तिकारीको महासचिव पदमा उम्मेदवारी दिएका रोशन खड्काको नाम उपाध्यक्षमा राखेर नामावली सार्वजनिक भएपछि विवाद भएको हो। निर्वाचन आयोगले धाँधली गर्न खोजेको विद्यार्थीहरूको आरोप छ। अखिल क्रान्तिकारीको नयाँ कार्यसमिति चयन गर्नका लागि अनलाइन मार्फत उम्मेदवारी दर्ता माघ 8 गतेदेखि सुरु गरिएको थियो। गैराती प्रकाशित नामावलीमा महासचिवमा उम्मेदवारी दिएका खड्काको नाम खुल्ला उपाध्यक्षमा देखिएको छ। पदाधिकारीमा उम्मेदवारी दिएका अखिल क्रान्तिकारीका एक नेताले भने कुनै उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्छ, तर एउटा पदमा उम्मेदवारी दिएको व्यक्तिको नाम अर्को पदमा सार्न विधिले दिँदैन, त्यसैले यहाँ गडबडी गरिएको छ। दोलखा घर भएका खड्काले भने आफ्नो उम्मेदवारी उपाध्यक्षका लागि नै भएको दावी गरे। महासचिवका लागि उम्मेदवारी दिने सोच बनाएको थिएँ, अन्तिम समयमा उपाध्यक्ष उम्मेद्वार हुनुपर्ने सुझाव आएपछि मनोनयन दर्ता गरे, खड्काले भने। सर्भरमा समस्या भएकाले पछिल्लो पटक राखेको मेरो नाम नदेखिएर अघिल्लो पटक राखेको नाम देखियो। निर्वाचन आयोगका प्रमुख मुक्ति प्रधानले भने कुनै गडबडी नभएको जिकिर गरे। उनले संक्षिप्त कुराकानी गर्दै भने गडबडी केही भएको छैन, अन्तिम नामावली प्रकाशित हुन बाँकी नै छ, त्यसैले केही बेर कुर्नुहोस् न। आज अन्तिम नामावली प्रकाशित हुने र भोलि नयाँ कार्यसमिति चयनका लागि निर्वाचन गर्ने कार्यतालिका रहेको छ। अखिल क्रान्तिकारीका फ्र्याक्सन इन्चार्ज हिमाल शर्माले पनि यो निर्वाचन आयोगसँग सम्बन्धित विषय भएकाले आफूले पनि त्यसबारे बुझिरहेको बताए। अखिल क्रान्तिकारीको अध्यक्ष पदमा 6 जनाको उम्मेदवारी परेको छ। अध्यक्षमा प्रचण्ड पक्ष निकट विजय प्रकाश शर्मा सापकोटा, जनार्दन शर्मा निकट हेमन्त राई, वर्षमान पुन निकट सुदिन पौडेल, नारायणकाजी श्रेष्ठ निकट उपदेश कुमार यादव, देव गुरुङ निकट विश्वमणि थापा र कृष्ण बहादुर महरा निकट योगेन्द्र बहादुर बुढा उम्मेद्वार छन्। उनीहरूले पदाधिकारीमा अघोषित प्यानल बनाएर उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कांग्रेसको भातृ संस्था नेपाल किसान महासंघले जिल्ला तहसम्मको महाधिवेशन तालिका सार्वजनिक गरेको छ। वडा अधिवेशन 21 माघ, गाउँपालिका नगरपालिका उपमहानगरको अधिवेशन 25 माघमा गर्ने महासंघको केन्द्रीय समितिले निर्णय गरेको छ। प्रदेशसभा निर्वाचन क्षेत्र 30 माघ र प्रतिनिधि सभा क्षेत्रमा 3 फागुन र जिल्ला अधिवेशन 7 फागुनमा गर्ने गरी कार्यतालिका सार्वजनिक गरिएको छ। प्रदेश र केन्द्रीय महाधिवेशनको मिति भने टुङ्गो लागेको छैन। पार्टीले यही वर्षभित्र महाधिवेशन गर्न सक्न भातृ संस्थाहरूलाई निर्देशन दिएको छ। किसान संघको हालसम्म पहिलो महाधिवेशनसम्म भएको छैन।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल नियमन जरुरी रहेकोले सरकारले यसका लागि सदनमा विधेयक लगेको बताएका छन्। प्रेसौतारी रूपन्देहीले शुक्रबार बुटवलमा गरेको पत्रकार सम्मेलनमा उनले सामाजिक सञ्जालको गलत दुरुपयोगले सबैलाई अप्ठ्यारो परेको बताए। सरकार र नेतालाई भन्दा बढी यसको दुरुपयोगले परेका समस्याको बारेमा वास्तविक पत्रकारहरूलाई अवगत छ। यसकै नियमनका लागि सरकारले विधेयक ल्याएको हो। मैले त अध्यादेशबाटै यो विधेयक ल्यायौं भनेको थिएँ, तर नियमित प्रक्रियामै लैजाने सल्लाह भयो, उनले भने। चालु अधिवेशनमै यो विधेयक सदनबाट पास हुन्छ। मन्त्री गुरुङले राष्ट्रिय सहमतिमा मात्र संविधान संशोधन हुने बताएका छन्। उनले संविधान संशोधनको कुरा प्रतिपक्षले अनावश्यक प्रसार गरेको दावी गरे। मन्त्री गुरुङले संघीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिता परिवर्तन नहुने स्पष्ट पारे। उनले राजनीतिक स्थिरताको लागि संविधान संशोधन गर्न खोजिएको बताउँदै सुशासन कायम नगरेसम्म देशको विकास हुन नसक्ने धारणा राखे। मन्त्री गुरुङले कानूनी शासन लागू नभई समस्याहरू थपिएको बताउँदै मुलुकमा सुशासन कायम गर्न 13वटा पुराना कानूनलाई अध्यादेश मार्फत संशोधन गर्न खोजिएको जानकारी दिए। साथै उनले राजनीतिक स्थिरता, संविधान रक्षाका लागि कांग्रेस र एमाले मिलेर वर्तमान सरकार बनेको उल्लेख गर्दै देशको तहस नहस भएको अर्थतन्त्र सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताए। उनले सरकार बनेदेखि विकासका कामले गति लिएको बताउँदै सत्तारूढ दलभित्र कुनै विमति नरहेको दावी गरे। सरकार विरुद्ध गठबन्धनमा 1% पनि समस्या छैन। कसैले सस्तो राजनीतिक प्रसार गर्नका लागि केही बोलेर हुने होइन। दुई पार्टीको मूल नेतृत्व गठबन्धनमा ढुक्क छ। उनले भने दुई दलबीच भएको सहमति पूर्ण समय चल्छ। सहकारी ठगी विरुद्ध सरकार कडा तरिकाले लागिरहेको उनको भनाइ थियो। रूपन्देहीको देवदहमा मेला उद्घाटनमा पुगेका मन्त्री गुरुङ काठमाडौँ फर्किएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले असारमा पनि मेलम्चीको पानी काठमाडौँ ल्याउने प्रबन्ध मिलाइएको दावी गरेका छन्। खानेपानी तथा सरसफाई नियमावली 2081 सम्बन्धी खानेपानी मन्त्रालयको प्रेस नोट सार्वजनिक गर्दै उनले मेलम्चीको पानी 12 महिना काठमाडौँ ल्याइने बताएका छन्। सो अवसरमा मन्त्री यादवले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले मन्त्रालय आएर बहादुरी देखाउन खोजेको आरोप समेत लगाए। एक गाग्रो पानीले धरानवासीलाई नपुग्ने भन्दै उनले एक वर्षभित्र धरानमा पानीको संकट समाधान गर्ने गरी काम अघि बढाउने जिकिर गरेका छन्। भरतपुर महानगरपालिकाको सहरी क्षेत्रमा सुरु गरिएको भूमिगत विद्युतीकरणको पहिलो फिडरको परीक्षण सफलतापूर्वक सम्पन्न गरिएको छ। भरतपुर महानगरपालिका 10 स्थित आन्तरिक राजस्व कार्यालय परिसरमा रहेको फिडरको स्विच महानगरपालिका प्रमुख रेणु दाहालले थिचेर परीक्षणको शुभारम्भ गरिन्। तार रहित महानगर बनाउने योजना अनुरूप विद्युत प्राधिकरणसँगको सहकार्यमा काम गरिएको उनले बताइन्। यसले महानगरपालिकालाई स्मार्ट सिटी बनाउन सहयोग पुग्ने उनको भनाइ थियो। आगामी दिनमा कामलाई तीव्रता दिँदै चाँडो आयोजनाको काम सक्ने उनले आग्रह गरिन्। काठमाडौँपछि चितवन र पोखरामा भूमिगत विद्युतीकरणको काम भइरहेको छ। पहिलो फिडरबाट भरतपुर अस्पताल, पुरानो मेडिकल कलेज र जिल्ला प्रहरी कार्यालयमा भूमिगत रूपमा विद्युत पुर्याइएको छ। यस्ता 17वटा फिडर मार्फत महानगरको 6 लेन सडक र बाइपास रोड सडकमा तार रहित बनाउन लागि प्राधिकरणको पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाका इन्जिनियर राजेन्द्र पौडेलले जानकारी दिएका छन्। बधशाला सञ्चालन सम्बन्धी विवाद समाधानका लागि रूपन्देहीको बुटवल उपमहानगरपालिका र मासु व्यवसायीबीच 25 बुँदे सहमति भएको छ। मासु व्यवसायी र खसी बोका पालक किसानलाई सहभागी गराएर 4P मोडलमा बधशाला सञ्चालन गर्ने पूर्व सहमति तोडेर निजी कम्पनीलाई ठेक्का दिएपछि बुटवलका मासु व्यवसायीहरू एक वर्षदेखि आन्दोलनमा थिए। उपमहानगरले 500 बढी स्थानीय मासु व्यवसायी र 5000 खसी बोका पालक किसानमाथि व्यावसायिक घात गरेको आरोपसहित कारोबार गर्न नगएपछि बधशाला सञ्चालनमा कठिनाई भएको थियो। बधशाला सञ्चालनको लागि 5 वर्षको टेन्डर पाएको मुक्तिनाथ लाइभस्टक बैंकले एक वर्ष समय बिताइसके पनि मासु व्यवसायीले कारोबार नगरेपछि ठेक्का तोड्ने दबाब दिइरहेको थियो। यो सम्झौता गत वर्ष माघ 8 गते भएको थियो। मासु व्यवसायी संघ रूपन्देहीसँग भएको 25 बुँदे सहमति अनुसार व्यवसायीहरूले सरकारी मापदण्ड पूरा गरेर निजी क्षेत्रबाट बधशाला स्थापना र सञ्चालन गर्न पाउने गरी उपमहानगरले आवश्यकता अनुसार ऐन कानून परिमार्जनको व्यवस्था मिलाउने प्रतिबद्धता जनाएको छ। बुटवल उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 15 का अध्यक्ष शिव राणा र मासु व्यवसायी समिति रूपन्देहीको तर्फबाट अध्यक्ष विशाल थापाले यो सम्झौतामा हस्ताक्षर गरेका छन्। यो सहमतिले खसी बोकाको मासु व्यापारमा एउटा निश्चित कम्पनीको एकाधिकार तोडिने र प्रतिस्पर्धा गर्न पाउने बाटो खुल्ने विश्वास छ। व्यवसायीहरूले निश्चित एउटा कम्पनीले मात्रै खसी बोकाको मासुको व्यापार गर्न पाउने गरी बनाइएको ऐनको व्यवस्था खारेज गर्न माग गरेका थिए। प्रदेश सरकार र बुटवल उपमहानगरपालिकाको 23 करोड भन्दा बढी लगानी र हेफर इन्टरनेसनल नेपालको प्राविधिक सहयोगमा बधशाला निर्माण गरिएको थियो, जसमा हेफरले करिब 4 करोड भन्दा बढी रकमको प्राविधिक सहयोग गरेको थियो। सहमति अनुसार मासु व्यवसायी संघ रूपन्देहीले बधशाला सञ्चालनमा पूर्ण रूपमा सहयोग गरी बधशालामा वध गरिएको खसी बोकाको मासु बिक्री वितरण गर्ने प्रतिबद्धता जनाएको छ। जिल्लाका सबै स्थानीय सरकार, राजनैतिक दल, संघ संस्था र व्यवसायीहरूसँग संयुक्त छलफल गरी बधशालाको दिगो सञ्चालनका लागि स्थानीय उत्पादक र व्यवसायीलाई समेट्ने गरी कार्ययोजना बनाई आवश्यक समन्वय गरिने सहमतिमा उल्लेख छ। यस्तै बधशाला पूर्ण रूपमा सञ्चालनमा आएपछि माग, आवश्यकता र क्षमताका आधारमा आवश्यकता बमोजिम थप संरचना निर्माण गर्दा व्यवसायीहरूबाट लगानीको सुनिश्चितता हुने भएमा आगामी दिनमा सार्वजनिक निजी साझेदारी अवधारणा।
वधशाला निर्माण र सञ्चालन गर्न पहल गरिने सहमति भएको छ। व्यवसायीबाट 7 दिनभित्र वधशालामा वध गरेको मासु मात्र बिक्री वितरण गर्ने सुनिश्चितता भए पश्चात उपमहानगरपालिकाबाट प्रचलित कानून बमोजिम क्रमशः मागको सम्बोधन गरिने सहमतिमा उल्लेख छ। हाल वधशालाबाट खसी बोकाको खुट्टा र टाउको सहितको पूर्ण शरीर, खसी बोकाको मिश्रित छाला सहितको मासु प्रति किलो 850 रुपियाँमा, बोसो सहितको भुटो आइटम निशुल्क उपलब्ध गराइने र 80 रुपियाँ थप गरी छाला बाहेकको मासु उपलब्ध गराइने उल्लेख छ। सहमतिमा उल्लेख भएअनुसार इस्लाम धर्मावलम्बीहरूका लागि धार्मिक आस्था अनुसारको वधका लागि वधशालामा आवश्यक पूर्वाधारको व्यवस्था पनि मिलाइनेछ। उत्तरी गोर्खाको चुमनोबिरी गाउँपालिका 6 ताजु स्थित कुनसाङ लामाको घरमा आगलागी भएको छ। बिहिबार दिउँसो करिब 4:30 बजेको समयमा भएको आगलागीका कारण लामाको जस्ताले छाएको दुईवटा कच्ची घर र भूकम्प पश्चात निर्माण भएको एउटा घर जलेर पूर्ण रूपमा नष्ट भएको प्रहरीले जनाएको छ। खाना पकाउन चुलोमा बालेको आगो बलोमा सल्किएर आगलागी भएको प्रहरी निरीक्षक ध्रुव प्रसाद शर्माले बताए। घरभित्रको लत्ता कपडा, अन्नपात र भाँडाकुँडा पनि सबै जलेका छन्। उनले भने घरको भुइँतलामा रहेका 11वटा पशु चौपाया पनि मरेका छन्। 8वटा गाई र 3वटा गोरु जलेर मरेको उनले जानकारी दिए। घटनाको जानकारी पाए लगत्तै चुम्चेत प्रहरी चौकीबाट प्रहरी टोली घटनास्थलतर्फ खटिएका थिए। प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। आगलागीबाट मानवीय क्षति भने नभएको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक शर्माले बताए। समयमै हिमपात नभएको र हावाहुरीका कारण आगलागी भएको स्थानीय गोपाल गुरुङले बताए। हावाहुरीका कारण सोही स्थानमा रहेको मंगड गुम्बाको जस्ता समेत उडाएको उनले जानकारी दिए। सोही स्थानमा रहेको डुङ्गुर समेत उडाएको उनले बताए। हावाहुरीका कारण उडेको धुलोले स्थानीयहरू बिरामी परेका छन्। उनले भने धेरै जसोलाई रुगाखोकी लागेको छ। लाजिमपाट स्थित इनोभा अस्पतालको पार्किङमा एक व्यवसायीमाथि भएको रड आक्रमणको घटनामा संलग्न भएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। रड आक्रमणमा संलग्न रही फरार भएका दीपक बरामु र अजय लामालाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले बताए। प्रहरी स्रोतका अनुसार उनीहरूलाई भारतबाट पक्राउ गरी ल्याइएको हो। नुवाकोटको ककनी गाउँपालिका 6 का 35 वर्षीय घरजग्गा व्यवसायी विक्रम लामामाथि 11 कार्तिकमा आक्रमण भएको थियो। उनीमाथि रड आक्रमण भएको घटनामा प्रहरीले संगठित अपराध र ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा चलाएको थियो। जसमध्ये निश्चल सुनार र मार्शल भनिने शैलेन्द्र तामाङ पूर्वपक्षका लागि कारागार चलान भएका थिए। पक्राउ परेका अर्का प्रतिवादी पदम राई 50,000 रुपियाँ धरौटीमा रिहा भएका थिए। अर्का दुई प्रतिवादी लक्ष्मी राई र रमेश सिलवाल भने अझै फरार छन्। टीका भण्डारी र सिजन अधिकारी विरुद्ध भने जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने निर्णय गरेको थियो। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 मा 8 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 50 वर्षीय पुरुष पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक ठाकुर सापकोटाका अनुसार पीडित परिवारको उजुरीका आधारमा आरोपीलाई पक्राउ गरिएको हो। पीडित परिवारले बिहिबार इलाका प्रहरी कार्यालय पशुपति नगरमा जाहेरी दर्ता गरेका थिए। जाहेरी परेपछि आरोपितलाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको प्रहरी निरीक्षक सापकोटाले जानकारी दिए। अनुसन्धान जारी रहेकाले प्रहरीले आरोपीको परिचय गोप्य राखेको छ। जनकपुरको मधेस भवन नजिक भएको मोटरसाइकल दुर्घटनामा परी भौतिक पूर्वाधार मन्त्रालयका चालकको मृत्यु भएको छ। शुक्रबार बिहान दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा पूर्वाधार मन्त्रालयका चालक देवेन्द्र यादवको मृत्यु भएको हो। उनी जनकपुरको लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 1 निवासी रहेको प्रहरीले जनाएको छ। बिहान कार्यालय आउन लाग्दा मधेस भवन अगाडि विपरीत दिशाबाट विद्यार्थीले चलाएको मोटरसाइकलले ठक्कर दिँदा पूर्वाधार मन्त्रालयका चालकको मृत्यु भएको जनकपुर प्रहरी प्रवक्ता वरुण बहादुर सिंहले बताए। टाउकोमा चोट लागेर गम्भीर घाइते भएका यादवलाई अस्पतालमा लैजाँदै गर्दा मृत्यु भएको हो। मृतक यादव सवार ज 1 ब 755 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आइरहेको मध्य प्रदेशको 202 004 प 8196 नम्बरको मोटरसाइकलले ठक्कर दिएको प्रहरीले जनाएको छ। ठक्कर दिने मोटरसाइकल चालकसहित दुईजना प्रहरी नियन्त्रणमा रहेको जनाइएको छ। ऐतिहासिक खुटी नहरको अस्तित्व मासेर ढल बनाउन थालेपछि लहान नगरपालिकाका मेयर महेश चौधरी विरुद्ध महोत्तरीका किसानहरूले आन्दोलन तीव्र बनाएका छन्। मेयर चौधरी विरुद्ध किसानहरू बिहिबार नगरपालिकाको मूल गेटमा 8 घण्टा धरना बसे। कठ्याङ्ग्रिँदो चिसोको प्रवाह नगरी किसानहरू कार्यालय समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म धरनामा बसेका थिए। तराईमा अहिले घर बाहिर निस्कन समेत नसक्ने गरी शीतलहर चलिरहेको छ। बिहिबार दिनभर धरनामा बसेका किसानहरूले शुक्रबार मेयर चौधरीको पुतला दहन गर्ने, शनिबार विशाल जनप्रदर्शन र यातायात अवरुद्ध गर्ने कार्यक्रम तय गरेको संघर्ष समितिका अध्यक्ष धर्मराज चौधरीले जानकारी दिए। गत कार्तिक 7 गतेदेखि नहर संरक्षणका लागि नगरपालिका विरुद्ध किसानहरूले विभिन्न चरणको आन्दोलन गर्दै आएका छन्। तर मेयर चौधरीले किसानहरूको माग र अदालतको आदेश समेत लत्याएर भूमाफियासँगको मिलेमतोमा नहर मास्न लागि परेकाले आन्दोलन गर्नु परेको आन्दोलनका अगुवा हेमन्त यादव बताउँछन्। उच्च अदालत राजविराजले साबिक नहरको संरचना नबिग्रिने गरी ढल निकासको काम अगाडि बढाउन नगरपालिकाका नाममा आदेश जारी गरेको छ। तर मेयर चौधरी प्रशासनको आडमा जबरजस्ती नहरलाई ढल बनाउन लागेपछि किसानहरू आन्दोलित भएका हुन्। मेयर चौधरीलाई सिराहा प्रशासनले संरक्षण गरेको संघर्ष समितिका अजय चौधरीले आरोप लगाए। प्रशासनले लाहान बजारभरि सयौंको संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। सडकमा पानीका फोहोरा हान्ने गाडी तैनात गरिएको छ। लाहान बजारलाई प्रशासनले ब्यारेक जस्तो बनाएको संघर्ष समिति सदस्य हेमन्त यादव बताउँछन्। किसानहरूको धरना, जुलुस, अन्तर्क्रिया, प्रदर्शन, सार्वजनिक सुनवाई जस्ता सामान्य कार्यक्रममा समेत सयौंको संख्यामा सुरक्षाकर्मी परिचालन गर्नु यसको उदाहरण भएको उनको भनाइ छ। प्रशासनले आफूहरूको कार्यक्रममा हस्तक्षेप गरे कडा प्रतिवाद गर्ने किसानहरूले चेतावनी दिएका छन्। उनीहरूले गत आइतबार साँझ मसाल जुलुस प्रदर्शन गरेका थिए। सोमबार शान्तिपूर्ण प्रदर्शन गर्दै नगरपालिका घेराउ गरे। नगरपालिका घेराउ गर्न पुगेका आन्दोलनकारी किसान र नगरपालिकाभित्र सयौंको संख्यामा तैनात सशस्त्र प्रहरीबीच मूलगेटमा ठेलाठेल भएको थियो। आन्दोलनकारी आफूहरूको आन्दोलन शान्तिपूर्ण रहने भन्दै पछि हटेपछि कुनै अप्रिय घटना भएन। Trekking Agencies Association of Nepal टानको कार्यसमितिमा सदस्य मनोनयन प्रक्रियालाई लिएर विवाद भएको छ। टानका अध्यक्ष सागर पाण्डेले कार्यसमितिको सहमति र माइन्युटमा अभिलेखीकरण नगरी मनोनित सदस्यहरूको शपथ ग्रहण गराएको भन्दै विवाद भएको हो। गत भदौमा आयोजित निर्वाचनमा माओवादी केन्द्र निकट पर्यटन व्यवसायी पाण्डे काङ्ग्रेस एमाले निकट व्यवसायी गठबन्धनका उम्मेद्वारलाई हराउँदै अध्यक्ष चुनिएका थिए। उनले हालै विष्णु थापा, राजेन्द्र अम्गाई, नकुल देवकोटा, विष्णु बराकोटी र बासु रिमाल लगायतलाई टान सदस्यमा मनोनित गरेका थिए। एक महिला मनोनित हुन भने बाँकी छ। टानको विधानमा अध्यक्षले 6 सदस्य मनोनित गर्न पाउने व्यवस्था छ। यसरी मनोनित गर्दा प्रत्येक प्रदेश अनुसार प्रतिनिधित्व हुनुपर्ने उल्लेख छ। तर टानका सहकोषाध्यक्ष लाक्पा तेम्बा शेर्पाले अध्यक्ष पाण्डेले स्थापित विधि र प्रक्रियालाई व्यवस्था गर्दै मनोनित सदस्यहरूको शपथ ग्रहण गराएको आरोप लगाए। टानको परम्परा र विधानमा आधारित प्रक्रिया अनुसार मनोनित सदस्यहरूको नाम कार्यसमितिमा छलफल गरी सर्वसम्मतिले अनुमोदन गरेपछि मात्र माइन्युटमा अभिलेख गर्ने र त्यसपछि शपथ ग्रहण गराउने व्यवस्था छ। तर अध्यक्षबाट एकलौटी निर्णय भएपछि वरिष्ठ उपाध्यक्ष सहित 11 जना सदस्यहरूले अध्यक्षको कदमको विरोध गरेका छौं। टानका अध्यक्ष पाण्डेले भने नियुक्ति अघि अर्को खेमाको नेतृत्वसँग छलफल समेत गरेको बताए। आफूले मनोनित गर्नेहरूको नाम मागेको तर दिन नसकेको जिकिर गरे। म निरन्तर छलफलमा छु। कर्माजीले 3 जना सदस्य हामीलाई चाहिन्छ भन्नुभयो। मैले 3 होइन 2 जनाको नाम दिनुस् भने त्यो पनि दिन सक्नु भएन। त्यसपछि मैले एकजना महिला सदस्य बाँकी रहेर अरू मनोनित गरे, अध्यक्ष पाण्डेले भने। विधानमा आफूलाई सदस्य मनोनित गर्ने अधिकार भए पनि आफू सबै पक्षसँग समन्वय गरेरै अघि बढ्न खोजिरहेको उनले बताए। धेरै कम्पनीहरू गण्डकी र बागमती प्रदेश अन्तर्गत दर्ता भएकाले सबै प्रदेशको प्रतिनिधित्व हुने गरी मनोनित गर्ने अवस्था भने नरहेको पाण्डेले जिकिर गरेका छन्। सहकोषाध्यक्ष शेर्पाले सबै मिलेर संस्थाको हितका लागि सहकार्य गर्नुपर्ने बेला अध्यक्ष पाण्डेले अर्को समूहबाट निर्वाचित सदस्यहरूप्रति पूर्वाग्रह देखाएको आरोप लगाए। मनोनित सदस्यहरूको क्षमता र योग्यताप्रति कुनै प्रश्न छैन, तर विधि प्रक्रिया मिच्दा सहकार्यको वातावरण बिथोलिने हो कि भन्ने चिन्ता छ। अघिल्लो दिन तोलामा 400 रुपियाँ घटेको सुन शुक्रबार 1000 बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले शुक्रबारका लागि प्रति तोला 1,60,600 रुपियाँ मूल्य तय गरेको छ। अघिल्लो दिन प्रति तोला 1,59,600 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ तोलामा 5 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1875 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार 1880 रुपियाँ तोकिएको हो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा अमेरिकाको 51औं राज्य बन्न सक्ने अभिव्यक्ति दोहोर्याएका छन्। यसो हुन सके क्यानाडा चर्को करबाट बच्ने उनको तर्क छ। क्यानाडासँग हाम्रो ठूलो व्यापार घाटा छ, हामी यसलाई अब झेल्न सक्दैनौँ, उनले भनेका छन्। ट्रम्पले अगाडि थपे, तपाईँलाई थाहा छ, म सधैँ भन्ने गर्छु कि क्यानाडा एक राज्य बन्न सक्छ। राज्य बन्दा व्यापार घाटा हुने छैन र हामी ट्यारिफ लगाउने छैनौँ। उनले वर्षौंदेखि क्यानाडासँगको सम्झौता अप्ठ्यारो काम बन्दै आएको तर्क गरे। यो न्यायसँग छैन कि 200 अर्ब वा 250 अर्ब डलरको व्यापार घाटा होस्। हामीलाई आफ्ना गाडी बनाउन क्यानाडा चाहिँदैन, उनले भने। हामीलाई उनीहरूको तेल र ग्यासको आवश्यकता छैन, हामीसँग यो अरू कसैको भन्दा धेरै छ। ट्रम्पले यसअघि पनि क्यानाडा अमेरिकाको 51औं राज्य बन्दा करमा 60% भन्दा बढी कटौती हुने बताउँदै आएका थिए। ट्रम्पले केही अघि अमेरिकी सीमाहरूबाट अवैध आप्रवासी र गैरकानूनी रूपमा उत्पादन गरिएको फेन्टेलिन देशमा आउन बन्द नभएसम्म क्यानाडाबाट आउने सामानमा 25% ट्यारिफ लगाइने बताएका थिए। भारतले अमेरिकामा अवैध रूपमा बसोबास गर्दै आएका भारतीय नागरिकलाई फिर्ता गर्ने प्रतिक्रिया दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नयाँ प्रशासनका उच्च कूटनीतिज्ञसँगको भेटपछि विदेश मन्त्री सुब्रमण्यम जयशंकरले संयुक्त राज्य अमेरिकामा अवैध रूपमा बसिरहेका आफ्ना नागरिकलाई फिर्ता लिन भारत तयार रहेको बताएका हुन्। ट्रम्प प्रशासनले 18,000 भारतीयलाई देश निकाला गर्न अमेरिकाले काम गरिरहेको भन्ने समाचारको जवाफमा जयशंकरले यो प्रतिक्रिया दिएका हुन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग ट्रम्पले पदभार ग्रहण गरेको एक दिनपछि मंगलबार वासिङटनमा भएको भेटवार्तापछि भारतीय विदेश जयशंकरले यस्तो टिप्पणी गरेका हुन्। ट्रम्पले यसै साता कार्यकारी आदेश जारी गर्दै अवैध आप्रवासनमाथि कडाई गर्ने र लाखौं आप्रवासीलाई देश निकाला गर्ने आफ्नो लक्ष्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। जयशंकरले नयाँ दिल्ली कागजातविहीन भारतीयहरूलाई फिर्ता लिन तयार रहेको र संयुक्त राज्य अमेरिकामा रहेका आफ्ना नागरिकलाई भारतमा निर्वासित गर्न सकिनेहरूको प्रमाणीकरण गर्ने प्रक्रियामा रहेको बताएका छन्। हामीले जहिले पनि यो दृष्टिकोण लिएका छौं कि अमेरिका सहित विश्वमा हरेक देशमा हाम्रा कोही पनि नागरिक अवैध रूपमा छन्। हाम्रा नागरिक हुन् भने हामी सधैँ उनीहरूको वैध भारत फिर्तीको लागि खुल्ला छौं, उनले भने। भारत विश्वको पाँचौं ठूलो अर्थतन्त्र हो र यसले विश्वको कुल गार्हस्थ उत्पादन जीडीपी वृद्धिको आनन्द उठाइरहेको छ। तर लाखौं भारतीयहरू अझै पनि राम्रो अवसरको खोजीमा विदेशी नै गरेका छन्। यसको डायस्पोरा विश्वभरि फैलिएको छ भने संयुक्त राज्य अमेरिका छनौटको प्रमुख गन्तव्य हो। पछिल्लो अमेरिकी जनगणना अनुसार सन् 2020को दशकमा भारतीय मूलका अमेरिकीको जनसङ्ख्या 50%ले बढेर 48 लाख पुगेको छ भने सन् 2022मा विदेशमा अध्ययनरत करिब 13 लाख भारतीय विद्यार्थीमध्ये एक तिहाईभन्दा बढी संयुक्त राज्य अमेरिकामा छन्। अन्तमा खेलखबर। सभापति कप फुटबलको उद्घाटन खेलमा सङ्कटा फुटबल क्लबले घरेलु शीर्ष लिग च्याम्पियन चर्च बोइज युनाइटेडलाई 3-0ले स्तब्ध पारेको छ। विदेशी खेलाडी रिचर्ड अबेकाले 2 तथा चन्दन दासले 1 गोल गरेपछि सङ्कटा सहज जित हात पारी सेमी फाइनलमा पुग्यो। 2 दिन अघि मात्र भारतको सिक्किममा भएको 10औं All India Chief Ministers Gold कपमा उपविजेता बनेर नेपाल फर्केको चर्च बोइज सभापति कपमा भने पहिलो चरणबाटै विदा भएको छ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा भएको सभापति कपमा आयोजक नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेश बागमती सहित नेपालका उत्कृष्ट 8 टिम सहभागी छन्। विजेताले ट्रफी सहित 26 लाख र उपविजेता टोलीले 13 लाख रुपियाँ प्राप्त गर्नेछन्। यसैगरी सर्वोत्कृष्ट खेलाडीलाई 75,000, उत्कृष्ट गोलकिपरलाई 50,000, सर्वाधिक गोलकर्तालाई 50,000, उत्कृष्ट उदयमान खेलाडीलाई 25,000 प्रदान गरिनेछ। सभापति कप हरेक 2-2 वर्षमा आयोजना हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।